हामीले के के पढियो भन्दा सेपको कुराहरू जान्दै गइयो, डट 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 इमेजमा गइयो, कुनै इमेजमा गइयो, कुनै एउटा इमेज ल्याइयो, यो इमेजलाई पनि पढियो होइन। इमेज आयो नि त, इमेजको साइज कहाँ हुन्छ, यहाँ हुन्छ, त्यहाँको साइज त्यो घटाउने, रेसियोमा गर्छ, यसो गर्दा रेसियोमा बढ्छ, रेसियोमा गर्छ, कन्ट्रोलसँग गरे दुवैतिर बराबर रेसियोमा बढ्छ। खास यस्तो कुरा हो कि जान्ने होइन। हामीले काम गरिराखिएको हुन्छ, यो फोटो इन्फोटो टेस्ट नगरिकन अलि हिँड्दैन, लक हुन्छ, त्यहाँ अक्षरसँग सम्बन्धित हुन्छ। यसलाई यसरी कन्ट्रोलसँग क्लिक गऱ्यो भने बाबु बराबर हिँड्छ कि, यदि सिफ्टसँग गऱ्यो भने रेसियोमा हिँड्छ। जस्तो यसको चाहिँ यसको फेस बिग्रिँदैन, यो ठुलो बनाउँदाखेरि पनि उयो हुन्छ, तर तिमीले त्यो छोडेर यसलाई यसो गऱ्यौ, यसलाई यसो गऱ्यौ भने यो थेप्चो न्याप्चो हुन्छ। हो, यो लोजिक बुझ्नुपर्छ विद्यार्थीले। यति बुझ्यो भने उसले काम एकदम पर्फेक्ट निकाल्न सक्छ कि मिस्टेक हुँदैन। त्यसपछि अर्को के जान्नुपर्ने छ, इफेक्टमा गएर यस्तो विभिन्न चिज डट डट राख्थ्यो नि, अनि यसले आफै बनाएर दिएका कुराले हामीलाई पुरै पुगिहाल्छ। यदि त्यस्तो होइन हामी आफै बनाउँछौँ भनेदेखि यहाँ गएर खतरा खतरा इफेक्टहरू यसरी 3D rotate कुन तरिकाले गर्ने, कता राख्ने, अथवा इमेज इफेक्ट यताउति सबै यो खेल्न पर्ने हुन्छ। यो एक दिनमा सकिन्न, आज भोलि पर्सि निको पर्सि अझै 10 15 20 दिन जति बिचबिचमा चलाइराख्ने, दिनदिनै एक घन्टा डिजाइन बनाइराख्ने, पेन्टहरू पनि चलाइराख्ने, नोटप्याड चलाइराख्ने, वर्डप्याड चलाउने, टाइपिङ पनि हान्दै राख्ने, अगाडिको नि दिनदिनै गर्ने, पढेको पनि दिनदिनै गर्ने, बल्ल कम्प्युटर पर्फेक्ट भइन्छ। नत्र पढ्दै बिर्सिँदै गइन्छ, नयाँ नयाँ कुरो देख्दै मात्रै गइन्छ, देख्दै जाने बिर्सदै जाने भन्ने हुन्छ कि। त्यही भएर त्यसलाई पनि गरिराख्ने। यसले यो आफै बनाएर दिएको डिजाइन हो, हामीलाई छिटो होस् छरितो होस् काम, यसले फास्ट गरोस् भनेर यसले आफै डिजाइन बनाएर दिएको हुन्छ। धेरै कुराहरू कम्प्युटरमा के हुन्छ, आफै बनाएर दिएकोबाट फ्याटफुट मिलाइहालिन्छ, कुनै कुनै बेला मात्रै त्यो डिजाइन सिजाइनमा खेल्ने हो भन्ने हुन्छ है। त्यसरी गर्ने, चस्मा राखेको, त्यसरी हामीले गर्न सकिन्छ। त्यसपछि हजुरहरूले सिक्नुहुन्छ यो क्रप जान्नुभयो नि, क्रप एकदम महत्त्वपूर्ण टुल हो। फेरि फोटोमा क्रप बिना त काम छैन। क्रपले के गर्छ, क्रप गर्यो, अरू इमेज ब्रिङ फन्ट यो सबै एउटै हो, यो सबै एउटै हो। यो लाइटहरू मिलाउन जान्ने, लाइटले धेरै ठुलो भूमिका गर्छ, डकुमेन्ट बुझिने अथवा नबुझिने, कतिको गाढा देखाउने कतिको नदेखाउने, कुन ब्ल्याक कहिले कहिले ब्ल्याक एन्ड व्हाइटमा चाहिन्छ फोटो, कहिले यस्तोमा चाहिन्छ, विभिन्न भेरिएसनमा क्लिक गर्ने, प्र्याक्टिस गर्ने, अनि आउँछ। यो इमेज सम्बन्धी पढियो। अब हामी गइन्छ यो र यो पढियो। अब क्लिप आर्ट भन्ने हुन्छ कम्प्युटरमा। जब तपाईँको कम्प्युटरमा इन्टरनेट पनि छैन, क्यामेरा पनि छैन, तपाईँले डकुमेन्ट बनाउनु पऱ्यो, पिक्चर चाहियो, पिक्चर कहाँबाट ल्याउने, यहाँबाट ल्याउने। कम्प्युटरमा केही पिक्चरहरू आफै कुनै पनि प्रोग्राममा राखिदिएको हुनसक्छ, जस्तै वर्डले राखिदिएको छ। यहाँ गएर तपाईँले BALL बल भनेको बल होइन र खेल्ने, यसलाई अहिले सर्च आज गर्यो, चेन्ज, यो बल खोज्यो, हाम्रो बलहरू आयो क्या न। यसलाई यहाँ एकपटक क्लिक गरिदिनुहोस्, यता आउँछ। यदि एकपटक क्लिक गर्दाखेरि केही फेरि घुम्यो भने त्यसलाई कुर्न पर्छ, फेरि अर्को अर्को कचाकुचु क्लिक गरिदिनु भने कम्प्युटर ह्याङ हुन्छ, सिस्टम हुन्छ कि जे पनि। एकचोटि क्लिक गरिदिनुहोस्, यता आउँछ, अथवा यहाँबाट कपी गर्नुहोस्, पेस्ट गर्नुहोस्, कोही समस्या छैन है। त्यसरी यता आउने रहेछ। अब तपाईँले के जान्न पर्यो भन्दा यहाँ अब तपाईँले के हान्दा के आउँछ त थाहा हुँदैन, सबै कुरो आउँछ भने त छैन, जस्तो वाइ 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 हान्नुभयो छ त, छन् त थिएन रहेछ त, त्यसको पनि यस्तो दिँदो रहेछ कि सिम्बल छ, जस्तो वाइयु आइओ हान्नुभयो सर्चिङ भन्छ, त्यो पनि त्यो चाहिँ इमेल इन्टरनेटबाट दिएको है। फेरि कुनै कुराहरू यो चाहिँ मेलबाट दिएको। अब यसकैमा यो हो यसो दियो भने यो मेलबाट हो, यहाँ इन्टरनेट जोडे नि त यताबाट हो भन्ने हुन्छ। हजुरले के बुझ्नु पऱ्यो अब क्लिप आर्टमा जाने र अफिस कलेक्सन जे छ नि, अफिस कलेक्सनभित्र यसले राखिदिएका आफैमा राखिदिएका पहिला राखिदिएका पिक्चरहरू छन् कि, यसको नाम के के हान्दा आउँदो रहेछ, चिल्ड्रेन, ड्याफडिस, फ्लावर्स यस्तो हान्दा आउँदो रहेछ। यसको फल, लेप्स, नेचर होइन, यस्तो विभिन्न कुराहरू नाम हान्दा त्यहाँ आउँदो रहेछ। हामीलाई त थाहा हुँदैन, त्यही भएर हामीले के गरिन्छ फेरि एकचोटि हेर्नु है, यहाँ गइन्छ अनि यहाँ गइन्छ, यहाँ गइन्छ अनि अफिस कलेक्सन गइन्छ, अनि अफिस कलेक्सन गएपछि यहाँ क्लिक गर्नुहुन्छ, यहाँ आउँछ एनिमलमा यो छ, यसमा यो छ, कुन क्याटेगोरीमा के के पिक्चर राखेको छ त नि भनेर हामीले यसरी हेर्न सकिन्छ। हामीलाई जुन चाहियो त्यसलाई यसरी यहाँबाट कपी गर्नुहोस् अनि यसलाई काटिदिनुहोस्, यस।
अनि यसलाई यहाँ जानुहोस्, यसलाई गएर पेस्ट गर्नुहोस्, यो पिक्चर यहाँ आउँछ। अब यसलाई प्रयोग गर्नुहोस्। अब यो पिक्चर जसरी सुकै आओस्, सिस्टम एउटै हो कि होइन? उयो छ कि होइन? केही फरक छ? यदि क्लिप आर्टबाट ल्याए पनि एउटै हो, पिक्चरबाट ल्याए पनि एउटै हो। क्लिप आर्टबाट ल्याउनु भनेको स्वयं यो वर्डको पिक्चर राख्ने ठाउँबाट ल्याउनु हो, इमेजबाट ल्याउनु भनेको पिक्चरबाट ल्याउनु भनेको कुनै पनि भागबाट ल्याउनु हो। Desktop, document, download, EDC, hard disk कुनै पनि पार्टिसनबाट ल्याउनु हो भन्ने बुझ्ने। यसको विषयमा यो पढेपछि यो त्यसै जानिन्छ। अब हामी पढिन्छ वर्ड आर्ट। सजिला कुराहरू नै एकदम चाहिने, रमाइला, सजिला, मान्छेलाई इमेज पढ्न सजिलो हुन्छ क्या। ल यसरी जाने। वर्ड आर्टमा तपाईँले यो डिजाइन जानुभयो। भाइको नाम के अरे? सन्तोष खनाल कि के अरे? MAHAT हो, महत लेखे है बाबुले। अब यिनले के गर्नुपर्ने हुन्छ, एउटा कुरो यो वर्ड आर्टमा लेख्ने कुरोलाई फन्ट साइज यतैबाट मिलाउनु पर्ने हुन्छ। तर अहिलेको 2016मा फेरि डाइरेक्ट मिलाउन मिल्ने पनि दिए लेटेस्टमा कि मसित 16 पनि छ होइन। सबै ठाउँमा 7 पढाउँछ प्रत्येक इन्स्टिट्युटमा, धेरै कामन ठाउँमा 7 नै राखेको हुन्छ। 7 जानेकोले 16 पनि चलाइहाल्छ, 10 पनि चलाउँछ, सबै चलाउने भएर यो 7 सिकाइदिएको कि। किन कुनै कम्प्युटरमा 7 भयो भने अरू चलाउँदाखेरि अल्मलिएला, यो जानेकोले सबै जान्दछ। फेरि त्यस्तो सिस्टमेटिक छ यो एकदम अहिलेसम्मको राम्रो के, पढाउन पनि सजिलो, बुझ्न पनि सजिलो होइन। यो जानेपछि अरू आफै जाने हुन्छ। फेरि वर्डमा पनि विभिन्न क्याटेगोरी छ नि त। पहिला हामीले वर्ड अन्य मात्रै पढाइयो, वर्ड 3 पढाइयो होइन, वर्ड 7, अनि वर्डबाट फेरि वर्ड के के अन्य आयो, 5 के के आयो, त्यसपछि अहिले 7 आयो, अनि 16 पनि पढाएँ अलिकतिजनालाई होइन। अनि त्यो गर्दाखेरि अब कसैको कम्प्युटरमा एक्सेप्टै गर्दैन, ठुलो भएर फाइल 7 जसकोमा नि एक्सेप्ट गर्छ, त्यही भएर यो पढाएको हो कि। प्रायः जसोकोमा 10 पनि हुनसक्छ, यो जानेकोले त्यो सजिलै जान्दछ। एउटै हो कुरो। यहीँबाट फन्ट चेन्ज गर्नुपर्ने हुन्छ क्या हुन्छ। ए तिमीले कुन स्टाइलको फन्ट राख्ने हो यतिबाट चेन्ज गर्नुपर्ने हुन्छ, उताबाट मिल्दैन। त्यो फन्ट स्टाइल यहीँबाट चेन्ज गर, यहाँ गएर साइज चेन्ज गर, कति राख्ने हो, बोल्ड इटालिक अन्डरलाइन मिलाऊ, ओके गर। तिमी यहाँ आयो, तिमी आइसकेपछि अहिले तिमीले यसलाई लिएर हिँड्न खोज्यौ, यो लक छ, यो टेक्स्ट वार्पिङको यसमा कुनैमा होला, हामीलाई चाहियो इनफ्रन्ट टेक्स्ट गरिदेऊ। अथवा कुनै बेला फेरि खाली खाली इनफ्रन्ट टेक्स्ट गरिएन, कुनै बेला त्यहाँ अक्षर छन् भने त फेरि टप एन्ड बटम होइन, थ्रोज यो स्क्वायर राख्न पर्ने हुन्छ। अहिले डिजाइन गर्न पो हामीलाई सजिलो होस् भनेर इनफ्रन्ट टेक्स्ट राख्ने हो। अनि यसलाई ठुलो बनाउन मिल्छ है। अब मैले फन्ट चेन्ज गरिदिन्छु, यसलाई एडिट यहाँबाट गर्ने, 7 7 1 40। हजुर नमस्कार केटा, के छ? अँ ठिक छ। ए कम्प्युटर चलाउने बस्ने के हुनुहुन्छ र? ए भाँडा माझ्न गएछ भयो, भाँडा माझ्न, भाँडा माझ्न के? ए ल ल ल, के काम छ? अँ के काम छ? जबमा लाइस यहाँ छैन क्या अहिले, बाहिर छ, म यहाँ पढाउन लाग्छु अहिले 15 मिनटपछि म खबर दिन्छु। ल ल ल ल, यो नम्बर तेरो हो? ल यसरी आयो होइन। अब यो आयो भने यसको नि फर्मेट आयो क्या होइन, हरेक चिजको फर्मेट आउँछ भनेदेखि अब त्यसपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि यो फर्मेट आयो भने फिल पढेर सकियो। यसमा पनि ग्रेडियन्ट राख्न मिल्दो रहेछ, मोर ग्रेडियन्ट यस्तो राख्नु भने त्यस्तै स्टाइलको आयो। मोबाइल अन गरेर भाइलाई तुरुन्त फोन हान अरे ल, यसरी फिल गर्नु सक्नु
मेरो मोबाइलमा ब्यालेन्स छैन, ल्याउनु त एकचोटि आमा। साथै मोबाइल।
बाहिरबाट हान, यसरी हामीले प्याटर्न गरेर प्याटर्न पनि चेन्ज गर्न सक्नुहुन्छ। अब त्यो अक्षरलाई तपाईँले अनेक डिजाइन दिनुहोस् कि। अब मैले भन्थेँ नि अस्ति यो एकदम राम्रोसँग जान्नुपर्छ, जहाँसुकै काम लाग्छ भन्थेँ नि, हरेक ठाउँमा त्यो काम लाग्न सक्छ। यो कुराहरू पहिला पढेका कुराहरू बेस गरी विचार गरेर सिक्नुपर्छ भनेको नि। तिमीले यहाँ हेर है, त्यो अन्त अन्त नहेर, तिम्रो चाहिँ आँखा धेरैतिर घुम्छ। यसरी यतातिर हेर्ने, यसरी नयाँ किसिमको डिजाइन बनाऊ। यहाँ क्लिक गरेर 3D का अप्सन पहिले सिकिसकेछौ, छोइदेऊ मात्रै कुरो सबै मिल्छ। त्यसपछि यहाँ जाऊ, बाहिर गफ है, बाहिर गफ, 3D colour कुन कलरमा राख्ने गइहाल्यो। यसरी गरेर जाने, पोजिसन कुन राख्ने, in front bring rotate horizontal, यो त्यो साइज कलर घुमाउने होइन। यसलाई यस्तो गरियो भने हट्यो। यो साइजमा ए यसमा क्लिक गरेको छु कि 3D कति सजिलो भयो। अनि ए अब यसलाई अब यस्तो बनाउँछ नि कर्भ जस्तो, त्यो कसरी बनाउनु त कला जान्नु पऱ्यो कि। अब यहाँ त योबाट दियो, यस्तो कर्भ जस्तो दियो, दियो होइन, तर पुरै कर्भ त बनेन नि। अब मैले सिकाउँछु, अब के सिकाउँछु भन्दा यो यहाँ छ, यसलाई सिधै तान्दा यो यसरी सिधा आउँदो रहेछ। सबै हातको कमाल हो भनेको छु है मैले, सिधा आयो। यदि कान्छा तिमीले यसलाई कन्ट्रोलसँग यसो गऱ्यौ भने माथि जान्छ क्या, त्यहाँ गुदेली तन्का जस्तो हुन्छ कि, त्यस्तो हुन्छ कि, त्यति फरक पर्छ। सिपसँग गर्दा के हुन्छ, केही पनि हुँदैन। कन्ट्रोलसँग गर्दा के हुन्छ, यस्तो हुन्छ। यो स्पेसल किवर्डसँग टेस्ट गर्नुपर्छ कुनै पनि प्रोग्राममा के हुन्छ भनेर। यस्तो टेस्ट के हो, घिरिम्लो त्यो यतापट्टि जहाँ थियौँ त्यो तान्द्रा छन् नि, त्यो झुन्डेका खाली त्यहाँ रोप्थ्यो कि खाली ठाउँमा। राम्रो घिरिम्लो होला यति बेलाको। अब तरकारी किन्नु पर्दैन क्या 10 दिनपछि,
जीविकालाई ठुला मुन्द्रा बनाइदिएन।
पहिला तरकारी रोप्नु जा। ल यसरी हामीले गर्ने होइन, बुझ्नुभयो? यसको पहिला कुरो बुझ्ने यो सबभन्दा। अब मैले बुक दिएछु नि सबैलाई, यो बुक दिएको अर्थ के हो थाहा छ? घर कम्प्युटर छैन, कम्प्युटर पढ्न त पऱ्यो, सम्झिन पऱ्यो। त्यसपछि मैले के गरेको हुन्छु, जे चिज पढाएको हुन्छ नि आएको हुन्छ यसरी, यसको पिक्चर छ कि छैन? अब कहाँ मैले पेज लेआउट पढाएको छु, यो अब वर्ड आर्ट पढाएँ भने वर्ड आर्टमा पनि त्यसको पिक्चर छ है। इन्सर्ट हो, इन्सर्टभित्र सिम्बल पढिँदैछ, यो पढिँदैछ, यो पढिँदैछ, यो वर्ड आर्ट पढिँदैछ। यी कुराहरू जान्न पर्छ भने यसको पिक्चर एकै ठाउँमा मैले राखिदिएको। सेप पढ्नुभयो होइन, अब यो पढ्न बाँकी छ, टेबल पढ्न बाँकी छ, यी पिक्चरहरू हामीले यहाँ पढ्दै जान्छौँ कि। त्यसो गर्दाखेरि यहाँ फर्मेटको यी विभिन्न चाहिँ सिम्बलहरू आइराखेको छ। फाइन रिप्लेसहरू पढ्नुभयो, यो पढ्नुभयो, त्यसपछि इन्सर्ट जानुभयो, यो इन्सर्ट मेन्यु छ कि छैन? घरमा यो हेर्ने पिक्चर, अब यो चित्र बनाउनु त बेर लाग्छ कापीमा त, स्याटर प्रिन्ट हान्दैछ त आइहाल्यो। अनि यसलाई हेर्ने कहाँ के छ, मैले के चलाएर मेडिटेसन गर्ने कम्प्युटर सिक्दा है सबै जान्नुपर्छ। अहिले यो पढ्दै हुनुहुन्छ नि जुन कुरो, एउटा एउटा कुरो कुन बेला के चाहिन्छ, कुन बेला के चाहिन्छ, सबै एकैचोटि त चाहिन्न, जुन चाहिन्छ त्यो ल्याउन सक्ने भन्ने र त्यो चाहिँ भनेको हो कि यसरी ल्याउने। अनि यसमा फिलहरू जस्तो यसलाई कालो मात्रै हाल्नुपर्ने होला, कालो भयो, हामीलाई 3D चाहिन्न, 3D हटाइदियो, सही सादा खालको आयो होइन। कति केही गाह्रो छ? छैन। त्यसरी डिजाइन गर्दै जाने हो कि यसरी यो आउँछ। अनि यसलाई यस्तो गरिदिने के फेरि यो छ नि पहेँलो, यो यसलाई चाहिँ नि यस्तो गरिदिएपछि के हुँदो रहेछ, पुरै गोलो जस्तो लोगो बनाउनु पऱ्यो भने वर्डबाट बनाइन्छ, धेरै छिटो सजिलो हुन्छ। यसलाई कपी गरेर फेरि फोटोसपमा लगेर मिलाउने हो, पछि एडभान्स पढिसकेपछि फेरि पेनमा लगेर मिलाउन मिल्दैन, पेनमा यसो उ गर्न मिल्छ। भनेपछि यसले यतिसम्म बनाउँछ, अर्का प्रोग्रामले अर्को काम गर्छ, अर्कोले अर्को काम गर्छ, एउटा एउटाको आइडिया लाएर गर्ने। पहिला पहिलाको फोटोसपमा भन्दा अहिलेको लेटेस्ट फोटोसप जुन मैले पढाउँछु त्यसमा त अनेकौँ काम गर्न मिल्छ। यसरी गर्ने। अनि यो खुम्चाउने घुमाउने सबै एउटै हो। अब यसमा कुरो के बुझ्नु पर्यो भन्दा यो जे ल्याए पनि आफै चेन्ज भयो भने यसले हामीलाई पहिले बनाएर राखिदिएको हो, पहिले बनाएर राखिदिएको। अब यो चाहिँ कसरी बनायो होला त, भडावाचनमा देखिन्छ होइन। अब यसको ठाउँमा मैले एउटा चिज फेरिदिएँ भने थाहा भइहाल्छ कि, यहाँ गएर टेक्स्चर गएर यस्तो फेरिदिएँ भने कुरो बुझिसक्नुभयो कि हो कि होइन। टेक्स्चर हालेछ अनि 3D हालेछ, केही गाह्रो छ? छैन। केही समस्या छ बाबु? छैन। 3D को कलर गफ के त्यसका होइन।
यसरी गरेर यो हालिदिनु भने अगाडि चाहिँ आउँछ। अब यो डिजाइन बनाउनु दिन्छु नि त मैले, अब एक दुई दिनमा यस्तो बनाउनु पर्छ क्या, यस्तो यो सेप ल्याउने, ठ्याक्क यो मिलाउने, ठ्याक्क यो सेन्टर गराउने, यो लेख्ने, यसमा ट्याक्क मिलाउने, यो यति राख्ने, यति राख्ने, यस्तो बनाउन सक्नु पऱ्यो। यताको यो पनि बनाउन सक्नु पऱ्यो। यो दुईवटा बनाउन सकेपछि अनि डिजाइन गर्न सक्ने भनेर यो किताब चाहिँ के अनुसार बनाएको छु मैले, जे कुरो पढाएको हुन्छु। अब यहाँ दिएको हुन्छ यो बुलेट नम्बरिङको लागि यसरी दिएँ, कोलम दिएँ, बक्स दिएँ, टेक्स्ट बक्स दिएँ। यहाँ असिलो बनाएको छु नि मैले, शीर्ष त बनाएको छैन। अनि यहाँ पनि कति असिलो बनाएको छ नि त, यहाँ लगेर बुलेट हालेको छु, यता बुलेट हालेको छु, फेरि यहीँ थिम यता लेखेको छु, अनि कोही चाहिँ अलि भित्र राखेको छु, फेरि यहीँ थिम यता यति राखेको छु, कसरी मिल्यो होला यो होइन, यति यता अक्षर सार दिएछु। यो किताब बनाउँदाखेरि पनि मैले थोरै जुक्ति लाएको छु कि होइन, अनि जुक्ति लगाएपछि त्यो चाहिँ विद्यार्थीलाई गराउँदाखेरि त्यही आइडिया आउने भयो। यो कोलम बनाएँ, अनि यहाँ तिमी यहाँ यस्तो थोप्लो लाएँ, यहाँ यो लाएँ, यहाँ राइट लाएँ। यतिले गर्दाखेरि पनि उसको माइन्डमा आउने, यो चाहिँ यता लेखेँ, यो यता लेखेँ, यो सेन्टरमा लेखेँ होइन। अनि हेडर फुटर पनि सबै राखेको छु। अनि यसरी गर्दा टेबल ल्याएँ, टेबलमा पनि विभिन्न आइडिया लगाइराखेको छु। यही किताबको पनि अब दुई चारवटा कुरा दिने बित्तिकै उसले जान्दछ। अनि यस्तो इमेज कसरी ल्याउने भन्ने हुन्छ नि त, जस्तो अब मैले यो ल्याएँ, यो कसरी ल्याएँ भन्ने कुरो सिक्नु है, यसैमा सिक्ने हो। अहिले मैले मतलब हाल्ने, फेरि त्यसलाई पढाउँछु। जस्तो कसरी ल्याएँ भन्दा कुनै पनि कम्प्युटरमा प्रिन्ट स्क्रिन भन्ने हुन्छ, प्रिन्ट स्क्रिन। अहिले मैले प्रिन्ट स्क्रिन गर्दै नि यो डेस्कटप स्वाट्टै खिच्यो क्या। अब कन्ट्रोल भी हानिदिनुहोस्, त्यो आयो, पेस्ट गरिदिनुहोस् त्यहाँ, फेरि बाहिर डेस्कटपमा पेस्ट गरेर आउँदैन, प्रोग्राममा गर्नुहोस्। अनि फर्मेट जानुहोस्, फर्मेट गरेर क्रप गरिदिनुहोस् कुन भाग चाहियो हजुरलाई। बस ए कस्तो गरेको छु मैले, क्रपमै अठेन त होइन, क्रप गरिदिनुहोस्, सकियो। बिस्तारै बिस्तारै गर्नु, त्यो जानेकोले नजानेकोलाई सिकाउनु, अनि नोटप्याड पनि चलाउने, अनि चित्र बनाउने, टाइपिङ हानेको हाने गर्ने। मैले 5 दिन भयो इक्जाम लिन्छु, त्यही अनुसारको नम्बर हालिदिने यो सर्टिफिकेटमा। टाइपिङ हानेको हाने गर्ने, जान्ने बित्तिकै अगाडि कति छ कति छ पढ्न होइन बहिनी। अनि तिमी 2 दिन त रोयौ कि होइन, लोटेर रोएर यस्तो भएको हो यसलाई त। अहिले यिनले सबभन्दा ट्यालेन्ट यिनै भइसक्यो, यी ट्यालेन्ट खुट्टामा लगाएको यी त अहिले सबभन्दा ट्यालेन्ट यिनै भइसक्यो नि।
2 दिन जति खुट्टा
फेरि जुन कुरो हामीले ल्याउन सक्दैनौँ यिनीहरूले ल्याइदिन्छन् कम्प्युटरमा, कताबाट कताबाट।
गयो।
इनफ्रन्ट टेस्ट गरेपछि अनि यो हिँड्छ। अनि कहाँ चाहियो, कत्रो चाहियो, ठुलो चाहियो, सानो चाहियो, अनि यसको लाइटिङ मिलेको हुँदैन अरे, लाइटिङ मिलाइदिने, यता कतिको बुझ्ने बनाउने होइन, लाइटिङहरू मिलाउने, गाढापनहरू मिलाउने, यस्तो मिलाउने, अनि कलरहरू ब्ल्याक एन्ड व्हाइट राख्ने कि सकियो। त्यसरी हो क्या। के गर्न पर्ने रहेछ, जस्तो तपाईँले यो इन्सर्टको यो सेभहरूलाई प्रिन्ट गरेको छु होइन मैले यसमा। अब मैले के गरेको हुन्छु भन्दाखेरि प्रिन्ट स्क्रिन क्लिक गरिदिएको हुन्छु, यहाँ थिचिएको हुन्छ, अनि यो फोटो खिच्यो। अब यसलाई मैले डिलिट गरेर यहाँ खाली बनाएर पेस्ट गरेँ। यो भाग आयो। अब मलाई यति चाहियो भनेपछि क्रपमा जान्छु, म क्रपमा जान्छु, अनि यसलाई मैले यता खिचेँ, यसलाई मैले ठुलो बनाउनु पऱ्यो, ठुलो बनाउनु, प्रिन्ट हान्दैन, सकियो। त्यस्तो हो क्या, सजिलो हुन्छ नि त। कान्छी हल्ला नगर छोरीले, माइजू भन्छ होइन, मामा भन्, मामा, माइजू नभन्। अहिले यहाँभित्र नगयो क्या, त्यसरी गर्ने है, बुझ्नुभयो? यसरी इन्सर्टमा अहिले हामीले पढ्दैछौँ ओडाट, फेरि हामी अन्त कहीँ गइ छैन है, ओडाटमै छौँ। ओडाटमा कुनै पनि स्टाइल ल्याउनुहोस्, केही चिज जे चिज लेख्नुहुन्छ त्यो आउँछ, यहाँ लेख्नुहोस्। यसलाई इनफ्रन्ट टेस्ट गर्नु, अनि यहाँ जानु, यसको फर्मेट जानु के, हो सेलेक्ट भयो, फर्मेट जानु, एडिट गर्नु, पहिला एडिट गर्न जानु। यति हो यसमा नयाँ कुरो भनेको। केही चिज थप्न पऱ्यो, एडिट गरिदिनुहोस्, त्यो चिज त्यहाँ आयो, घटायो, घटाउनु मिल्यो, आयो क्या आयो। ठुलो सानो यहीँबाट हुन्छ, ठुलो सानो हुन्छ। यसले के गरेको हुन्छ, यस्तो काम गर्छ, यस्तो काम गर्छ, यस्तो मिलाउने काम गर्छ। स्पेसिङ हेर्नु त, very tight, very loose, very loose, normal. यो सामान्य कुरा है। अब यस्ता कुराहरू सर जानिहाल्ने, फेरि ठुलो सानो, ठुलो सानो, अनि यो घुमाउने, ठाडोमा लेख्नु पऱ्यो भने यताबाट लेख्ने, यस्तो ठाडोमा लेख्नुपर्छ नि, यसरी लेख्ने है, यसरी लेख्ने।
लेख्नु पर्यो भने यहाँ जे छ त्यही स्टाइल लेख्ने। यो पढिसकियो, यसलाई विभिन्न फिल गरेर हेर्ने। यो पनि एउटा सेप जस्तो मान्ने, यो पनि पढिसकियो। यो गोलो राखे गोलो, यो राखे यस्तो, यस्तो डिजाइन राखे त्यस्तो खालको आइदियो। यसलाई यस्तो गर्नुभयो भने त्यो भाग घट्छ अनि यो एउटा डिजाइन बन्छ। जस्तो मैले यो सानो त्यो ठुलो बनाएँ, कसरी बनाएँ होला भन्दाखेरि त्यस्तो बनाउँदाखेरि मैले कुनै चिज एउटा सिलेक्ट गरिदिएको हुँला, जस्तो यो गरिदिएँ हुँला होइन, अनि यसलाई सानो बनाइदिएँ, यस्तो बनाइदिएँ, अनि यसलाई गएर 3D राख्थेँ, अनि 3D राखेपछि यसलाई गएर फिलमा गएँ, प्याटर्न गएँ, प्याटर्नमा गएर यो प्याटर्न राख्थेँ अरे, त्यस्तो आयो। अनि यस्तो अक्षर भयो अरे। अनि सेप चाहियो मलाई, यस्तो किसिमको सेप चाहियो, म इन्सर्ट जान्छु, सेप जान्छु, अनि यहाँ कुनै एउटा यस्तो, अब यस्तो खालको छ यहाँ ब्यानर जस्तो, यस्तो ल्याउँछु। यसमा पनि, यसमा के छ, लाइनिङमा छ, प्याटर्न छ, प्याटर्न कस्तो छ, यस्तो खालको प्याटर्न छ अरे। ओके गरिदिएँ। यो भित्रको फिल कस्तो छ, फिलमा गयो, फिलमा प्याटर्न कस्तो छ, पातलो खालको प्याटर्न छ, ओके राख्थेँ। अब यसको यहाँ गएँ, प्याटर्नमा त गइसकेको छु, यहाँ गएँ, साइज गएँ, मोर साइज गएँ, मोर साइज गरेर यो अलि ठुलो छ, भनेपछि यो 4 को 5 को होला, ठुलो भयो, सकिहाल्यो डिजाइन। अनि यसलाई यो यहाँ छ, अब यो तल छ, अब यसलाई मैले यहाँ गएर इन्फ्रन्ट गरिदिन्छु, अगाडि आउँछ। अनि यसलाई यसरी राख्छु, यसलाई यता राख्छु, यसलाई यता राख्छु। अनि अब मैले यसलाई सेन्टराइज गर्नु छ, कन्ट्रोलसँग दुईवटालाई क्लिक गर्छु, एलाइजमेन्ट जान्छु, सेन्टर जान्छु, एलाइजमेन्ट जान्छु, मिडल जान्छु, अनि मेरो यो पर्फेक्ट रूपमा बनिहाल्यो। यताबाट पनि बराबर, यताबाट पनि बराबर, तलबाट पनि बराबर, माथिबाट पनि बराबर। अनि यो के हुन्छ, जहाँ गएर नापे पनि यसलाई स्याट्ट चेत्यो कसैले बिचबाट पठाएर भने पनि स्याट्ट सेमेट्रिक भएर चेतिन्छ। जस्तो हजुरको अनुहार मान्छे राम्रो कसरी हुन्छ, सेमेट्रिक छ भने मान्छे त्यसरी राम्रो देखिन्छ। यताको भाग ठुलो, यताको भाग सानो भयो भने मान्छे नराम्रो देखिन्छ। नाक यतापट्टि गइदियो भने त बाङ्गो देखिन्छ होइन। दुईवटा भाग सेमेट्रिक भयो भने त मान्छे राम्रो देखिने हो कि। अहिले यहाँ सबै सेमेट्रिक छन्, बराबर छ क्या। कुनै कुनै डेरो सेरो यताउति हुन्छ नि त, यस्तो च्याट्ट मिलेको भन्छ नि, त्यस्तो जान्नुपर्छ क्या। यसरी त मिलाउनु त खासै छ त, अब एकैछिनमा मिल्छ नि त, तर जान्न पऱ्यो, यहाँबाट यो हुन्छ, यहाँबाट यो हुन्छ भने नजान्ने भने काम छैन। फेरि यसलाई अहिले भर्खरै अब यो यहाँ छ, यो गइदियो तल, छैन उपाय। अब यसो गर्दा नि आउँदैन, यसो गर्दा नि आउँदैन, थाहा छैन, होमवर्क गरेन भने त्यसको काम भन्न सकेन त्यसले भन्ने हुन्छ। यो कति सजिलोसँग आइदियो होइन। यसलाई ग्रुप बनाइदिनु पऱ्यो, दुईवटालाई सिलेक्ट गर्नु, ग्रुप बनाउनु, अब यो कहिल्यै हल्लिँदैन, चेन्जै हुँदैन। यदि यसको चाहिँ कलर चेन्ज गर्न मन लाग्यो तुरुन्तै फेरि चेन्ज भइहाल्छ, कोही टेन्सनै छैन। फेरि त्यसले बनाएर आफै डिजाइन दिइराखेको छ, झन् राम्रो भयो होइन। त्यसरी गर्ने। मैले यो यहाँ भनेको यो प्याटर्न हाल्न जान्ने कि नजान्ने, 3D हाल्न जान्ने कि नजान्ने, यो भाग सानो यो भाग ठुलो बनाउनु जान्ने कि नजान्ने भनेर यो दिएको हो। यहाँ फेरि बेसिकको सिम्पल लेखेँ, अनि यसमा फेरि एउटा यस्तो हालेको छु, फेरि त्यहाँ फिल गरेको छु। त्यस्तो कसरी गराउने, कोहीले जान्न पनि सक्छ, कोहीले नजान्न सक्छ। अनि यहाँभित्र फेरि पिक्चर ल्याएको छु, एउटा फिल हो, फेरि यो भित्र लेखेको पनि छु, यहाँ सानो एउटा पिक्चर ल्याएको छु। त्यसलाई मुस्किल हुन्छ नि त, त्यसले यहाँबाट भित्र गएर पिक्चर ल्याउनु खोज्छ भने त्यहाँ आउँदैन, त्यो मिल्ने मिलाउनु सक्दैन। उसले बाहिरबाट पिक्चर ल्याउनु पऱ्यो, इन्फ्रन्ट टेक्स्ट राख्नु पऱ्यो, यहाँ यसलाई टेक्स्ट बक्समा टेक्स्ट बक्स बनाउनु पऱ्यो, त्यस्तो कुरा हुन्छ क्या। त्यसरी है। यो वर्ड आर्ट त्यति हो। वर्ड आर्ट के रहेछ, लास्टमा गएर केही पनि नहुन्छ, सजिलो यस्तो आउँछ। 3D 3D सब दोहोरियो, जान्न पऱ्यो एडिट, एडिट कति राख्ने, के घटाउने, त्यो टेक्स्ट हटाइदिनु भयो भने दुईवटा अक्षर मात्रै त्यहाँ, त्यति जान्नु पऱ्यो। अब त्यसपछि हामीले यो वर्ड आर्ट सजिलो छ त्यो पढियो। अब टेक्स्ट बक्स पढिन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। डिजाइन गर्दाखेरि टेक्स्ट बक्स बिना केही पनि बन्दैन। जस्तो मैले यो लेखेँ, टेक्स्ट बक्समा लेखेँ होइन, अनि यहाँ मैले विभिन्न कुरा टेक्स्ट बक्समै लेखिराखेको छु भने त्यो टेक्स्ट बक्स हुन्छ कि। अब तपाईँले के बुझ्नुपर्छ भन्दा अहिले मैले यहाँ माथिमा अब योभन्दा माथि लेख्न मिलेन, यताभन्दा लेख्न मिलेन, यता यो मार्जिन भन्ने हुन्छ कि कति कति यो भाग छोड्ने, छेउबाट लेख्ने कुरो त हुन्न। अब कहिले कहिले यहाँ लेख्नुपर्ने हुन्छ सानो मिति, कसरी लेख्ने भन्दा टेक्स्ट बक्समा जाने, ड्र टेक्स्ट बक्स गर्ने। यहाँ विभिन्न टेक्स्ट बक्स दिएछ है, फेरि अनेक स्टाइलको आफ्नो आफ्नो, त्यो पनि ल्याउने हो, गर्ने हो होइन। यसले पहिले बनाएर दिएको यो हामीलाई, हामी पहिला आफू बनाउनु जान्ने कि। ड्र टेक्स्ट बक्स गर्ने, जब टेक्स्ट बक्स आउँछ त्यसमा लेख्न मिल्छ।
लेख्न मिल्ला, अरू सबै कुरा दोहोरिन्छ, यति दुईवटा कुरा फरक हुन्छ, यति दुईवटा कुरा मात्रै फरक भयो, केही छ त? अरू सबै दोहोरियो। यो पनि एउटा सेप जस्तै हो, यसमा यति कुरो आयो, लेख्न लागेपछि त्यति आयो। अब यहाँ तपाईँले मिति लेख्नु पऱ्यो, DAT date time, date लेख्नुभयो, अनि आजको मिति केही छ भने त्यो लेख्नुभयो। अनि यसलाई तपाईँले जहाँ आउनु त्यहाँ लिएर हिँड्न सकियो कि सकिएन? अब यसलाई लिएर हिँड्न सक्नुहुन्छ? अह, हिँड्दैन। यो टेक्स्ट बक्समा छ, टेक्स्ट बक्स अक्षर लेखेर बक्स बनाउने भनेको लिएर हिँड्न मिल्यो। तपाईँले नसोचेको ठाउँमा यो जाने भयो कि। अब यो बक्स चाहिएन नि, लाइन देखाउन भएन भने पहिला पढियो नि नो आउटलाइन भनेर, यो आउटलाइन हो, नो आउटलाइन, डकुमेन्ट सिद्धियो। कोही कोहीले यति कुरा नजानेर धेरै कुरा मिलाएर सकेर सबै सकेका हुन्छन्, अब भन्ने हुन्छ अनि एउटा दुईवटा कुरा यस्तै यस्तै कुरा जान्दैनन्, अनि यहाँ आउँदैन, अनि फेरि हामीलाई चाहिँ मौका आउँछ नि त होइन, नत्र त तिनीहरूले सबै आफै गर्छन् कि। अब जस्तो यहाँ पढेको स्टुडेन्टले माथि आउनै नपरोस् के सानोतिनो काम लिएर होइन। तपाईँ कम्प्युटर अपरेटर भएर गइसकेपछि तपाईँ टेबलमा बसेर कहाँ काम गर्नुभयो कम्प्युटरको भने हजुरलाई अर्कोलाई ल्याएर बोलाउनु पऱ्यो भने तपाईँको इमेज बिग्रेन, त्यो अफिसमा जागिर गर्नुभयो, अब वर्ड चलाउनु पऱ्यो, सानो कुरो जान्नु भएन, अर्को मान्छे बोलाउनु पऱ्यो भने तपाईँलाई राख्छ कि त्यो अर्को ल्याएको राख्छ जागिरमा? अर्को छ नि त, त्यो अलि राम्रोसँग सिक्नु पऱ्यो कि होइन। बरु गोप्य सिकेर भोलिपल्ट जाने, तर त्यस्तो अब त जानिएन भने मुस्किल हुन्छ कि, तनाव हुन्छ कि होइन। त्यो जान्ने अहिले यहीँ हो, आउटलाइन हटाउने कसरी होला भन्ने हुन्छ। अस्ति त्यहाँ सफलता एफएमको म्यानेजर आएको थियो कि, यही जानिन्छन् कि अब बक्समा त लेखेँ, आउटलाइन हट्छ भन्ने मलाई थाहै रहन्छ होइन। अनि यो लेखेको छु यार सर, यो आउटलाइन यार, आउटलाइन आयो यार भनेर अनि उसले के गरेछन् अनि फोटोकपी हानेछन् र त्यो आउटलाइनलाई छोपेछन् कागजले होइन। अनि कागजले छोपेछन् कि, अनि छोपेर फेरि अब फोटोकपी हान्दा फेरि त्यो कागजको डिल डिल कालो आएछ होइन। अनि बल्ल ती यहाँ आयो कि, अनि मैले उता फर्काउनु त यता हेर्न पाइन्न भने होइन। अनि आउटलाइन फालेँ, अनि होइन यार कसरी फाल्नु होला, सिकाउनु पऱ्यो भन्ने, पछि सिकाइदिएँ कि त्यस्तो हुन्छ होइन। त्यति यो आउटलाइनको उसले पनि मान्छेलाई मुस्किल मानिरहेको हुन्छ कि। अब त्यो कुनै कुनै बेला यस्तो मजाले राख्नुपर्ने हुन्छ फेरि बक्स। अब के बुझ्नु भन्दा तपाईँले लेखेका ल्याएका सेप सबै टेक्स्ट बक्स हुन्। के हुन्? टेक्स्ट बक्स हुन्। त्यसलाई राइट क्लिक गरेर एड टेक्स्ट गरिदिए नि हुन्छ, यहाँ थिच्दै नि हुन्छ, यहाँ थिच्दै नि अटोमेटिक टेक्स्ट बक्स भइसक्यो कि यो टेक्स्ट बक्समा परिणत भइसक्यो है। सेप थियो, अहिले टेक्स्ट बक्स भयो। अब यहाँ लेखेको चिजलाई घुमाउने हो, ए घुमाइदिने यसले हो। यो ड्र टेक्स्ट बक्स फेरि नयाँ बनाउनु पऱ्यो भने यसरी नयाँ बन्छ। अनि यो घुमाउने मात्रै भयो है अक्षर, यसले के गर्नु छ, अक्षरलाई घुमाउनु रहेछ। अब यसरी लेख्नुपर्छ पर्दैन। कुनै बेला तपाईँले यसरी यहाँ लेख्नुभयो, अनि कुनै बेला यसरी आफ्नो यहाँको यसको नाम यो भनेर यहाँ सिग्नेचर गराउनुपर्छ यतिमा लेखेर, ठाडोमा लेखेर, त्यति बेला यसरी लेख्थ्यो नि हो कि। त्यसले यसलाई लाम्चो बनाउने, यस्तरी लेख्ने, अनि यसलाई यस्तो गरेर लाम्चो बनाएर त्यहाँ राख्थ्यो नि हो कि, कहाँ चाहिन्छ त्यहाँ राख्थ्यो नि। त्यहाँनिर चाहिँ यहाँ राख्नु, त्यहाँ राख्ने। अहिले मैले यसलाई घुमाएँ, ल यसको पनि घुमाएर सोझो बनाएँ है, ल सोझो बनाएँ। अब हेर्नु है कुरो कति खतरा कुरो सिकाइदिन्छु मैले। अब तपाईँ समाचार बनाउँदै हुनुहुन्छ, अब त्यहाँ डिजाइन गर्दै हुनुहुन्छ, पुरै टेक्स्ट बक्समा काम हुन्छ नि त समाचार बनाउँदाखेरि त, कोही यता कोही यता लेख्नुपर्ने हुन्छ नि त अलग अलग ठाउँमा, त्यसरी लेख्न मिल्दैन। त्यसरी लेख्दा त टेक्स्ट बक्स बनाउनु पऱ्यो अथवा डिजाइन गर्दा। अब हजुरले के गर्नुपर्ने भयो, यहाँ तपाईँले लेख्दै हुनुहुन्छ, जस्तो मैले इक्वल टु यो भनेपछि अक्षर त्यहाँ छन्। अहिले यहाँ के छन्, अक्षर धेरै छन्। यसलाई बढाउँदै बढाउँदै गयो भने त्यहाँ अक्षर धेरै रहेछन्, ती छन् कि छैन, यति धेरै अक्षर छन्। अब हजुरका अक्षरहरू के भए, लुके, लुके कि लुकेनन्? त्यो त्यहाँ लेखिसकेपछि ती अक्षर त्यहाँ समाचार लेख्दा लेख्दा यहाँ आउनु पर्ने छ। यहाँ लेखेपछि अटोमेटिक यहाँ फिल हुन्। यहाँ जे टाइप गर्छु त्यो त्यहाँ भरिएपछि यहाँ आओस् भन्ने चाहनुहुन्छ भने कसरी गर्ने, पहिला यता क्लिक गर्नु, क्रिएट लिङ्क क्लिक गर्नु। यसो गर्दा सोझो यस्तो यस्तो बाङ्गो आएर एउटा कप जस्तो छ, कपबाट अक्षर यसरी घौटा छ नि, त्यो इमेजलाई बुझ्नुपर्छ के। अनि यहाँ क्लिक गरिदिनु, यहाँ लेख्दाखेरि त्यहाँ अटोमेटिक अक्षर तल आइरहेको छ त्यहाँ।
त्यो र त्यो लिङ्क भयो क्या। बिचमा अरू अरू विज्ञापन राख्नु। तपाईँले यहाँ लेख्दा लेख्दै समाचार तलपट्टि दुई लाइन बढे पनि अटोमेटिक लेखिने भयो, यहाँ घटेर तल घट्ने भयो। अनि तपाईँलाई के भयो, बारम्बार मिलाइराख्न परेन, ठाउँ मात्रै घटाइदिए भयो, सकियो। लिङ्क के यसले लिङ्क गर्छ है, ब्रेक लिङ्क, लिङ्क ब्रेक भयो। अब ती अक्षर यहीँ मात्रै छन्, यस्तो हुन्छ है। त्यसरी बुझ्नु लिङ्क है, यति हो होइन। ल टेक्स्ट बक्स फेरि गइयो। टेक्स्ट बक्स सबभन्दा महत्त्वपूर्ण कुरा हो है। टेक्स्ट बक्स बिना काम सकिन्न गर्न। अब तपाईँ डिजाइन गर्नु पऱ्यो नि, टेक्स्ट बक्स बिना त अधुरो हुन्छ, केही पनि बन्दैन। अहिले पो सामान्य खरखर्दै लेख्न जान्नुभयो, चित्र ल्याउनु भयो। अब यस्तो यस्तो किसिमको टेक्स्ट बक्स हुन्छ, स्टाइलको नयाँ नयाँ स्टाइलको टेक्स्ट बक्स हुन्छ। यो पनि एउटा फन्ट हो। यो कुन फन्टमा छ? यो फन्टमा छ। यो एरियलको यो चिज ल्याएर छ कि यसले, यो एउटा स्टाइलमा छ। अब तपाईँले यहाँ लेख्नुभयो, केही चिज लेख्नुभयो, अब त्यही स्टाइलमा लेखिदिन्छ अटोमेटिक। अनि यसको बोर्डर सोर्डर सबै पहिले हटाइदिएछ, यसको स्टाइल फन्ट कलर आफै हालिदिएछ। अर्को टेक्स्ट बक्समा जानुभयो भने तपाईँ अर्को टेक्स्ट बक्समा गएर हेर्नुभयो भने त्यहीँ रिप्लेस भयो होइन, फेरि आयो, यहाँ आयो। आफै त्यो रातो बनाइकन यसले रातोमा फिल गरिदिइसक्यो, यसले के के गरिदिइसक्यो, यो फिल पनि मिलाइदिइसक्यो, अनि आउटलाइन हटाइदियो, यो स्टाइलमा लेखिसक्यो। यो स्टाइल कसरी बनाएर राख्छ भन्ने कुरो यहाँबाट बनाउँछ कि, यहाँबाट बनाउँछ स्टाइल। त्यही हो, कुन स्टाइल दिने होइन, त्यहाँभित्र पहिले दिएको हुन्छ कि सेटिङ मिलाइदिएको हुन्छ, अनि त्यो अनुसार हामीलाई छिटो हुन्छ काम गर्नु। त्यसरी टेक्स्ट बक्स भनेको त्यति हो। टेक्स्ट बक्समा कति प्रकारका टेक्स्ट बक्स छन् हजुरले यसलाई अध्ययन गर्नुपर्छ क्या, कति प्रकारका टेक्स्ट बक्स छन् त्यसलाई यहाँ गएर अध्ययन गर्ने। जस्तै यस्तो राख्दाखेरि यसरी लेख्न मिल्दो रहेछ भनेर त्यसलाई जान्ने। यसले के गरिदियो, यसको बोर्डरलाई अलि अलग तरिकाले हालिदियो, अक्षर यो डिजाइनमा लेखिदियो। अब बोर्डर फेर्न मन लाग्यो हजुरलाई भने यसको बोर्डर कसरी फेरिन्छ भन्दाखेरि आउटलाइन जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस्, मोर लाइन जानुहोस्, बोर्डर फेरिदिनुहोस्, यस्तो राख्नुहोस्। नयाँ भयो, केही गाह्रो छैन। यो पनि सम्बन्धित कुरा भयो। आज तपाईँले के के भन्नुभयो, यो र यो क्लिप आर्ट, यो तिनवटा हाल्न माथि सक्नुहुन्न। कोही कोही स्टुडेन्टले एकै दिनमा इन्सर्ट पनि भ्याउँछन्, कोही कोहीले मात्रै के, कोही पहिला पढिराखेका हुन्छन् नि, फटाफट सबै जाने क्या, अनि पछि चाहिँ यसो दोहोऱ्याउने मात्रै भन्ने जस्तालाई पुरै जान्दछन्। तर हजुरहरूलाई यो क्लिप आर्ट अबको के के होमवर्क गर्नुपर्ने छ, क्लिप आर्ट जाने, अनि यहाँ जाने, यहाँ गएर केही चिजलाई क्लिक गरिदिने, अहिले इन्टरनेटको छ, यहाँ जाने, अफिस कलेक्सन जाने, के पिक्चर ल्याउने हो, टुल सम्बन्धीको ल्याउने हो, यो सिम्बल सम्बन्धीको ल्याउने हो, कप ल्याउने हो भने यसलाई तानेर यहाँ ल्याइदिए नि हुन्छ है। आइसक्यो। यसलाई डिजाइन सिजाइन सबै फर्मेट मिलाउने। अर्को कुरो के जान्ने, इन्सर्ट जाने, के पढाएँ, वर्ड आर्ट, वर्ड आर्टका सबै डिजाइन गर्ने। अब भोलि यो नजान्ने बेरसम्म गरिराख्ने हो है, जुन दिनसम्म जान्नुहुन्न त्यो दिनसम्म यसलाई डिजाइन गरिराख्नु होला। इन्सर्ट टेस्ट, अब यसलाई लिएर हिँड्नु, बनाउनु मलाई त्यति गर्ने। यसको डट डट काम सबै सक्ने। यहाँ एडिट, यो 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 बारम्बार एकचोटि गर्ने न, यहाँ कमसेकम 20-30 वटा वर्ड आर्टहरू ल्याउने, धेरै डिजाइन बनाउने, एउटा बनाउने। अनि मैले तपाईँलाई भनेको छु एउटा आइडिया, इन्सर्ट जानुहोस्, ब्ल्याङ्क पेज गर्नुहोस्, खाली पेज आउँछ, त्यो खाली पेजमा फेरि काम गर्नु, फेरि ब्ल्याङ्क पेज गर्नु। सेभ गर्न कहिल्यै नभुल्नु, जस्तो सुकै काम होस् आफ्नो कम्प्युटरमा फोल्डर बनाएर सेभ चाहिँ गरिहाल्ने, फाइलमा जाने, सेभ गरिहाल्ने, सेभ गरेर मात्रै काम गर्न सुरु गर्ने। केही काम पनि सेभ गरेर मात्रै काम सुरु गर्ने, बुझ्नुभयो? सेभ गरिसकेपछि के हुन्छ, तपाईँले केही चिज बनाउनु भयो त्यो अब तपाईँलाई यहाँ भइसकेको कुरो कन्ट्रोल एस हान्दैनौँ, त्यसरी झ्याप्पै कम्प्युटर अफ भयो, लाइन गए पनि फेरि भोलिपल्ट त्यहीँबाट सुरु गर्न पाइयो। सेभ गर्ने बानी बसाल्ने अनि काम गर्न बल्ल सुरु गर्ने। अल्छी नमानिकन आफ्नो नाम बनाएर त्यो फोल्डरमा आफूले कम्प्युटर सिक्ने, अनि पछि पेन ड्राइभमा हाल्न आफूले सिकेका कुरा लाने, के के बनाइयो त्यो हेर्ने बित्तिकै मैले आफूले जे बनायो नि त्यो त बनाएको देख्ने बित्तिकै मैले यो यसरी बनाएको थिएँ भने माइन्डमा बस्छ, त्यसलाई लाने अनि आफ्नो कम्प्युटरमा हाल्ने अनि हेर्ने, यहाँ बनाइराख्ने है, त्यसरी गर्ने। अब वर्ड खोलेर गर्ने, त्यही हो। टाइम छ कि छैन?
यो हान्ने हो। एक्सपिरियन्स सबै एक्सपिरियन्स विद्यार्थी सबै कन्फर्म छ। यहाँबाट पुरै लेभल दिने कति हान्यो भने कन्फर्म डाइरेक्ट। त्यो त सुरुमा हाम्रो सालमा पो त हान्ने, अब यो हानेपछि बल्ल यसले बसाल्छ, बुझ्नुभयो? यसले हान्ने भयो। यहाँबाट पाउँछ यतापट्टि कति यस्तो होइन, त्यसपछि ठिक छ। ओडारको त्यस्तो त्यस्तो यस्तो गर्नु यो यस्तो भयो भने यसरी कन्फर्म स्लिपमा बनाउँछ कि अटोमेटिक। अघि त जान्नुभयो, लेख्न यताउति गर्नु अलि टाइपै हान्नु।